यस लडाइँमा मागमा उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्ण किराँत बन्धुहरू, नन किराँत बन्धुहरूलाई म यस सभाबाट हार्दिक हार्दिक धन्यवाद दिँदै अभिवादन सेवा भन्न चाहन्छु र यस कार्यक्रम सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकैपटक मात्रै हाम्रो भविष्य, हाम्रो इतिहासलाई एकपटक स्मरण गर्न चाहन्छु। हामी 32 पुस्ता राज्य गरेको किराँतीहरूको सन्तानहरू उदयपुर गढी, मझुवा गढी, खामतेल गढी, उदयपुर गढी, विजयपुर गढी लगायतका हाम्रा थुप्रै गढीहरूमा हाम्रो पुर्खाहरूले राज्य गरेका थिए, शासन गरेका थिए। तर अहिले हामी के भइरहेका छौँ? हाम्रो भुवालु फुटाउने कोसिस गरिन्छ, हाम्रो पहिचान मेटाउने कुराहरू गरिन्छ। हाम्रो किराँत प्रदेश भनेको हाम्रो सामूहिक भाषा र हाम्रो पहिचानमा आधारित, इतिहासमा आधारित हाम्रो नाम हो। त्यो राख्न चाहिँ पाउँदैन भन्ने तरिकाको कुराहरू उठिरहेको छ। के हामी 32 पुस्ता राज्य गरेको नौलखा किराँतहरूको तपाईँ हामी सन्तानहरू हामी त्यति कमजोर भइसक्यौँ, त्यति असहाय भइसक्यौँ? हाम्रो पुर्खाहरूले पहिला युरोपमा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लडाइँ गर्नुभयो। त्यो लडाइँ गर्दाखेरि जर्मनका सम्राट कैजर रुसमले भनेको थिए, म संसारका कुनै राज्य कुनै सेनासँग पनि युद्ध गर्न रत्तिभर डराउँदिनँ, तर गोर्खालीहरूको नाम सुन्नु साथ मेरो मुटु सर्किन्छ भनेर भनेको थियो। त्यो गोर्खालीहरू कोही थिएन मित्रहरू, किराँतीहरू, तपाईँहरू यस सभामा उपस्थित सम्पूर्ण जनसमुदायहरू, त्यो हाम्रै किराँत पुर्खाहरू हुनुहुन्थ्यो। हाम्रो किराँत पुर्खाहरूको कोही अहिले युरोपमा छ, समाधिस्थल भेटिन्छ, कहिले बर्मामा भेटिन्छ, कहिले इन्डियामा भेटिन्छ। तिनीहरूकै सन्तानहरू हौँ हामी। अहिले पनि हाम्रो जितेन्द्र राईहरू भन्नुहुन्छ यो धरती हाम्रै हो, हाम्रै पुर्खाले अर्जेको हो। तर हाम्रो यही पुर्खाले अर्जेको हाम्रै यही धरतीको नाम माग्नको लागि हामीले आज यही प्रदेश सभा हेर्न पुग्नु भएको छ। हामीले धेरै नेताहरूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएको छौँ। के हामीले यसै मात्रै गर्ने, हामीले मागै मात्रै गर्ने, हाम्रो भूमि हाम्रो क्षेत्रको माग गर्नुलाई हामीले यसै गरिराख्नु पर्ने होइन। अब तपाईँहरूलाई हामी पुनः अहिले भन्छु के अहिले यहीँदेखि म तपाईँहरूलाई ध्यान आकर्षण के गराउन चाहन्छु भनेदेखि जसले हाम्रो यस पहिचान सहितको नामाकरणमा चाहिँ इग्नोर गर्नुहुन्छ, यसको विरुद्धमा तपाईँहरूले मतदान दिनुहुन्छ, तपाईँहरूको नाम नामाकरण हुनेछ र चुनावमा, आगामी चुनावमा मात्रै होइन अन्य ठाउँमा पनि तपाईँहरूलाई हामीले नक्कार गर्नेछौँ, हामीले बहिष्कार गर्नेछौँ। गर्ने कि नगर्ने? तपाईँहरू 32 पुस्ता राजाहरूको सन्तानहरू हो। तपाईँहरूको पुर्खाहरूले चाहिँ विभिन्न गढीहरूमा राज्य गरेको थियो भनेदेखि तपाईँहरूले किराँत राई यायखाले छैटौँ महाधिवेशनमा पास गरेको अग्राधिकार सहितको, अहिले त हामीले नाम मात्रै माग्दैछौँ, अग्राधिकार सहितको पहिचानयुक्त किराँत प्रदेशको नाम हो। त्यो अग्राधिकार भनेको पहिलो प्रथम प्रमुख मेयर, यहाँको चाहिँ मुख्यमन्त्री लगायतको हाम्रो पहिला अग्राधिकार हुन्छ, उपमेयर उपाध्यक्षलाई पनि अग्राधिकार हुन्छ र नाम किराँती नै हुनुपर्छ। किराँत मलाईसम्म थाहा छ, मैले पनि आठौँ अधिवेशनदेखि अहिले 11औँ अधिवेशनमा म लगातार सहभागी छु। किराँत राई यायखाले त्यो मुद्दा छोडेको छैन अहिलेसम्म पनि। तपाईँहरूसँग आज हामीले किराँत प्रदेशको नामाकरण माग गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ हामीले सजग गर्नु, ध्यान आकर्षण गर्नु, धम्की दिनु पनि आएको। यदि तपाईँहरूले यो धम्की दिनु भएन भने किराँत प्रदेशमा तपाईँहरूको प्रवेश निषेध गरिनेछ। गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ भनेदेखि ताली लगाउनु अनुरोध गर्दै यहाँदेखि म बिदा हुन चाहन्छु। सेवा नमस्कार। हौ।